अब हामी चाँडोभन्दा चाँडो स्टेट नीति आयोग बनाउँदैछौँ। हामी स्टेट नीति आयोग सिक्किम बनाउँदैछौँ, जसको 7 जना मेम्बर हुन्छ अनि सबैजनालाई हामी क्याबिनेट ऱ्याङ्क दिन्छौँ। अनि यो चाहिँ किन भन्दाखेरि अहिले केन्द्र सरकारबाट धेरै योजनाहरू है पास हुन्छ है, स्याङ्सन हुन्छ, अनि स्टेटबाट पनि धेरै हुन्छ, तर कहीँ कता चल्दैछ, कहाँ चल्दैछ कसैलाई थाहा हुँदैन, कुन डिपार्टमेन्टले गर्दैछ कि छैन कि कुन डिपार्टमेन्ट के थाहा हुँदैन त्यो। त्यसले गर्दाखेरि अब हामी टोटल नीति आयोगलाई पुरा पावर दिएर, स्टेट नीति आयोगलाई पावर दिएर अनि उहाँहरूले पुरा साइट भिजिट गर्ने अनि काम भयो भएन, कति फिजिकल प्रोग्रेस छ, कति तपाईँको फाइनेन्सियल प्रोग्रेस छ, जम्मै रिपोर्ट उहाँहरूकोमा आउने हामी अब बनाउँदैछौँ। मैले मुख्य सचिवलाई भनेको छु र हामी यो माथि काम गरेर हामी तुरुन्त स्टेट नीति आयोग पनि बनाउँछौँ। अनि अब हामी प्रत्येक निर्वाचन क्षेत्रमा कन्स्टिट्युएन्सी डेभलपमेन्ट कमिटी पनि बनाउँछौँ। अनि नीति आयोगले अब सबै कन्स्टिट्युएन्सीको एमएलएसँग राखेर अनि कन्स्टिट्युएन्सी डेभलपमेन्ट कमिटीसँग बसेर त्यो कन्स्टिट्युएन्सीमा कुन कुन डेभलपमेन्ट गर्नुपर्ने त्यसको एउटा ब्लू प्रिन्ट तयार गरेर, म्याप तयार गरेर त्यो हिसाबले हामी काम गर्छौँ। नत्र भने आफ्नो आफ्नो छ। अहिले आयो एउटाले एउटा बाटो भन्छ, अर्कोले आएर अर्को बाटो हुन्छ। एउटा तय होस्, 5 सालको लागि हामी यो काम गर्छौँ भनेपछि नीति आयोगले, स्टेट नीति आयोगले तय गर्छ। प्रत्येक मिटिङ हुन्छ, त्यसमा प्रत्येक एमएलए, प्रत्येक समष्टि डेभलपमेन्ट है कन्स्टिट्युएन्सी डेभलपमेन्ट कमिटीसँग मुख्यमन्त्री, नीति आयोग, चिफ सेक्रेटरी, फाइनेन्स सब बसेर तय गर्छ। हामी 5 वर्षमा यसलाई प्रायोरिटी लिएर यो काम गर्छौँ भनेपछि ढुक्क घरिघरि माग्नु परेन नि, नत्र भने चाहिँ घरिघरि माग बढ्दै जान्छ, एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, तय हुँदैन। र हामी टोटली स्टेट नीति आयोग चाहिँ पावरफुल एउटा बडी बनाएर पुरा चेयरम्यान अनि भाइस चेयरम्यानको नियुक्ति हुन्छ। अनि मैले भनेको छु मुख्यमन्त्री चेयरम्यान बस्दैन, हामी चेयरम्यान छुट्टै हामी बनाउँछौँ भनेर भनेको छौँ। हामी पुरा टोटली दिन्छौँ ताकि हामीले केन्द्र सरकारसँग उहाँहरू नीति आयोगको मिटिङमा गएर उहाँहरू डिस्कसन गर्न सक्छ, जम्मै गर्न सक्छ, हामीलाई फिडब्याक गर्न सक्छ। र किनभने अहिले केन्द्र सरकारले पनि मोनिटरिङ पुरा गर्दैछ, जस्तै घन्टो दिन दिनको रिपोर्ट पठाउनु पर्दैछ, प्रत्येक दिनको कति भयो ल फोटो खिचेर पठाऊ है, भिडियोग्राफ गरेर पठाऊ, हिजो के थियो आज के बनायो, त्यतिसम्म। अहिले त पिएमजेएसको रोड अहिले कार्पेटिङ हुँदैछ, त्यो कार्पेटिङ तिमीहरूले कति रोलर कति चलाए त्यसको रिपोर्ट पनि दिनुपर्छ आज केन्द्र सरकारले। भनेपछि आज हर कुरोको मोनिटरिङ है तपाईँको सिस्टमले मोनिटरिङ गर्दैछ। त्यसले गर्दा यो सिस्टमलाई, राज्य सरकारको सिस्टमलाई मोनिटरिङ गर्ने चाहिँ स्टेट नीति आयोग सिक्किमको निर्माण हुँदैछ। त्यसो गरेर सजिलो हुन्छ। यसमा टोटल पावर हामी उहाँलाई दिन्छौँ र विशेष गरेर हाम्रो जति पनि नागरिकहरू हुनुहुन्छ तपाईँलाई पनि यति भन्न चाहन्छु, सरकार गर्नेको लागि अब सरकार पक्का तपाईँको साथमा छ, तर अल्छेको लागि चाहिँ छैन है। अब ठ्याक्कै नगर्ने, अब चाहिँ लु ठ्याक्कै नपढ्नेको लागि गर्नु पर्यो, काम गर्नु पर्यो, गरी खाऊ, ठेल्नको लागि सरकार छ, पक्का ठेल्छु।